हाम्रो टोली चाहिँ बनभोज कार्यक्रमको लागि घरबाट निस्किँदै गर्दा हाम्रो चाहिँ एकदमै बन्दोबस्तीका सामानहरू लिएर टोली चाहिँ बनभोज कार्यक्रमको लागि हिँडिसकेको छ। अब हामी सम्पूर्ण कुरा यहाँहरूलाई चाहिँ बाटोमाटोमा भएका दृश्यहरू देखाउँदैछौँ। हाम्रो टोलीले गाडीमा सामान लोड गर्दैछ। सम्पूर्ण सामानहरू लिएर आज हामी जङ्गलको यात्रा तय गर्नेछौँ। एकदमै अमेरिकाको ग्रामीण क्षेत्रमा हाम्रो जाने कार्यक्रम रहेको छ। हामी 5 जना छौँ। आदरणीय अङ्कल डम्बर केसी, भान्जा द्वय ज्ञानेन्द्र बोहरा, बेगम देवकोटा अनि आदरणीय फजु राजा शशिराम खड्का। हाम्रो गाडी आइरहेछ। हामी यहाँबाट घरबाट निस्क्यौँ है। हजुरहरू देख्न सक्नुहुन्छ हामी एकदमै ग्रामीण क्षेत्रमा जाँदैछौँ अहिले। यो चाहिँ टेक्सासमा रहेको कपरस कप भन्ने ठाउँभन्दा माथि लेकतिर जाँदैछौँ। हामी चाहिँ केही अपुग सामानहरू लिनलाई अहिले फेरि यता वालमार्ट एचबीतिर आएर हामी थप सामानहरू थप्दैछौँ। भान्जाले काङ्ग्रा राखिरहेछन् अनि फजु राजा र भान्जाले चाहिँ स्याउ लोड गर्दैछन्। अब हामी यहाँबाट केही सामान लिएर, थप सामानहरू लिएर हामी चाहिँ लामो समयसम्मको लागि जङ्गलको यात्रा तय गर्दैछौँ। यहाँहरूले सम्पूर्ण भिडियोहरू हेरेर साथ दिनुहोला। फजु राजाले जुस राख्नुभयो। अब हाम्रो खुसीले डम्बर अङ्कल एकदम गदगद हुनुहुन्छ, नाचिराख्नु भएको छ। टोली 4 जनाको टोली, म क्यामेराम्यानमा छु। अनि हामी त्यो सामान बनाएर बजारबाट भित्रबाट हामी चाहिँ निस्किएर हाम्रो सामान पुनः फेरि गाडीमा लोड हुँदैछ। यहाँहरू देख्न सक्नुहुन्छ। सम्पूर्ण सामान हाम्रो बन्दोबस्तीका सामानहरू ब्यागहरू लिएर अगाडि बढ्यो टोली। देख्न सक्नुहुन्छ यहाँको चाहिँ विकसित राष्ट्रको सडक हो यो। सडक, खानेपानी, शिक्षा, स्वास्थ्यमा अत्याधिक अगाडि बढेको सहर। हाम्रो टोली पछाडि नाचिरहेको देख्न सक्नुहुन्छ यहाँले। हामी चाहिँ गाडीमा 5 जनाको टोली अगाडि बढिरहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो फजु राजा, डम्बर अङ्कल अनि भान्जा द्वय ज्ञानेन्द्र बोहरा र बेगम देवकोटाको टोली र म जाँदैछौँ। यहाँबाट हामीलाई कम्तीमा पनि आधा घन्टाको यात्रामा हामी चाहिँ त्यो जङ्गलको ठाउँ पुग्दैछौँ। त्यसपछि यहाँहरूलाई सम्पूर्ण कुरा देखाउँदैछौँ। हेर्नुहोस्, यो एकदमै मनमोहक दृश्य छ यहाँ। यो मनमोहक दृश्य पनि यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ। मेरो क्यामेराले कैद गरेसम्म र सकेसम्म राम्रो देखाउने मेरो कोसिस हुनेछ। यहाँहरूले मेरा हरेक भिडियोहरू अत्याधिक मात्रामा रुचाइदिनु भएको हुँदा म भिडियो पुनः बनाउने जोस जाँगरमा छु। मैले अघिल्लो पटक बनाएको भिडियो झन्डै 4 लाखको आसपासमा छ। एउटा फेसबुकमा डाउनलोड गरिएको भिडियो 4 लाखको आसपासमा जानु अत्याधिक राम्रो कुरा जस्तो लाग्छ मलाई। यहाँ हेर्न सक्नुहुन्छ सडकहरू एकदमै धेरै राम्रो चिल्लो सडक, त्यसमा पनि वान वे एकदमै राम्रो छ। अमेरिकामा विकास अब यस्तो हाम्रो देशमा हामी परिकल्पना पनि गर्न सक्दैनौँ, सायद हाम्रो चुनीभर यस्तो हुन सक्दैन जस्तो लाग्छ। कुनै पनि राजनीतिज्ञ जादुको छडी चलाउने खालको राजनीतिज्ञ आउनुभयो भने असम्भव भन्ने चाहिँ होइन, छैन, हुन सक्छ। हामी चाहिँ आशामा बसौँ, हामीले निराशा हुनु हुँदैन। तर पनि यतिको गर्न मैले अगाडि भने जस्तै जादुको छडी चलाउने खालको मान्छे हुनुपर्छ। हामी चाहिँ जङ्गलको यात्रा हामीले तय गरिसकेका छौँ र हामी जङ्गलको बाटो हाम्रो रुकुम रोल्पाको जस्तो ग्रामीण बाटोमा हामी हिँड्दैछौँ। हाम्रो कार सानो भएको कारण तल छुइरहेको छ। हामीलाई यसमा गाडी चलाउन अत्याधिक अप्ठ्यारो भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो गाडीले तल छुइरहेको छ, सानो गाडी भएको हुँदा तल छुइरहेको छ। यो चाहिँ रुकुम रोल्पाको झझल्को दिने ग्रामीण क्षेत्रको बाटो हो। यो बाटोमा चाहिँ हामी एकदमै अगाडि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ ग्रामीण क्षेत्र। यहाँभन्दा पनि हामी धेरै अगाडि जानेछौँ र त्यहाँ पनि हामीले चाहिँ त्यसपछि हामी पैदल यात्रा गरेर करिब 10-15 मिनटको पैदल यात्रा गर्नेछौँ र त्यहाँ गएर हामीले त्यहाँको ओनरसँग अनुमति लिएका छौँ र त्यहाँको ओनरसँग हामीले कुखुराहरू किनेर कुखुराहरूलाई चाहिँ बार्बिक्यू गर्दैछौँ। देख्न सक्नुहुन्छ हामीलाई चाहिँ यो बाटोमा एकदमै अप्ठ्यारो भएको अनुभूति भइरहेको छ। यस्तो छ ग्रामीण क्षेत्रमा यहाँ मान्छेहरू गाई बस्तु पालेर बस्नुभएको छ। यो एउटा व्यक्तिगत प्रपर्टी हो। यहाँ आउनु अघि अनुमति लिन जरुरी हुन्छ र हामीले अनुमति हिजो नै लिइसकेको हुँदा हामीलाई यसमा आउन अनुमति छ। त्यसकारण हामी चाहिँ यसमा प्रवेश पाएका छौँ। तपाईँहरू पनि आएर यसरी रमाइलो गर्न सक्नुहुन्छ। हाम्रो टोली नजिक नजिक पुगेको हुँदा टोली चाहिँ एकदमै ह्याप्पी मोडमा छ, नाचिरहेको छ। हामी चाहिँ 5जना यो यात्रा गरिरहेका छौँ। आज हामीले छुट्टी मिलाएर टोली चाहिँ गन्तव्यमा पुग्यो र हामीले कुखुरा लिँदैछौँ। कुखुरा ओनरले हामीलाई चाहिँ कुखुरा दिइसकेको छ। अब काट्नेको तरिका अलिकति फरक छ, यसमा चाहिँ सरी भन्न चाहन्छु। यहाँहरूले मिलाएर बुझिदिनु हुनेछ भन्ने कुरा म चाहिँ आशावादी छु। कुखुरा मैले समाइरहेको छु। यसको चाहिँ यो उहाँ चाहिँ ओनर हुनुहुन्छ। ओनरले हामीलाई कुखुरा हस्तान्तरण गरिसक्नु भएको छ। केही बेरपछि हामी चाहिँ यो कुखुराहरूलाई पोलेर अथवा बार्बिक्यू गरेर खानेछौँ। डम्बर अङ्कल पोल्दै हुनुहुन्छ, कुखुरा पोलिराख्नु भएको छ। दुईवटा कुखुरा हामीले चाहिँ यहाँबाट लिएर अहिले डम्बर अङ्कलले एकदम पोलिराख्नु भएको छ। आदरणीय अङ्कल डम्बर केसी यस्तो काममा एकदमै अग्रसर हुनुहुन्छ। उहाँले चाहिँ एकदमै राम्रो सबै कुरामा बनाउनुहुन्छ। त्यो भएको कारणले उहाँ चाहिँ अग्रसरमा हुनुहुन्छ। केटाहरू यता जङ्गलतिर फेरि अरू चाहिँ सिकार गर्दैछन् अरू चिजको, जुन हामीले देखाउन असम्भव भयौँ, किनभने हामी यता माथि भएको हुँदा। यो चाहिँ हाम्रो आजको जङ्गलको नास्ता भनौँ। हाम्रो रुकुम रोल्पातिर चाहिँ यसलाई अर्ने हुन्छ। गर्मी भयो अत्याधिक, मैले चाहिँ यहाँको तातो तातो पानी चाहिँ ले नुहाउँदैछु होइन, एकदमै गर्मी छ, यहाँले देख्न सक्नुहुन्छ। मैले चाहिँ त्यो जङ्गलको छेउको बस्तीमा गएर यसरी नुहाउनुको मजा एकदमै बेग्लै छ। एकदमै आनन्द आइरहेको छ। हाम्रो टोली चाहिँ केही भाग बार्बिक्यू गरी सकाएर टोली नास्ता खाँदैछ। हामी चाहिँ तिनवटा नास्ता खान बसिसकेका छौँ। भान्जाहरू चाहिँ यता उसलाई चाहिँ पोलिराख्नु भएको छ, अरू चाहिँ बाँकी भएकोलाई। हाम्रो टोली बसिसकेको छ। एकदमै मिठो छ लोकल कुखुरा पोलेर। यो चाहिँ लोकल कुखुरा हो होइन, यहाँले देख्न सक्नुहुन्छ। एकदमै मिठो पोलेको, राम्रो छ, भइसक्यो। एउटा कुखुरा चाहिँ हामीले पोलिसक्यौँ, अर्को कुखुरा बाँकी छ। हाम्रो टोली चाहिँ एकदमै आज छुट्टी लिएर बेगम अनि खजुराजा एकदम राम्रो चाहिँ फिलिङ गरेको केटाको चाहिँ अनुभव छ। हाम्रो टोली देख्न सक्नुहुन्छ एकदमै आफ्नो तरिकाबाट कुखुराको मासु खाइरहेको छ पोलेको। अत्याधिक रमाइलो छ। हाम्रो टोली चाहिँ आफ्नो सम्पूर्ण चाहिँ घुमघामको कार्यक्रम सकाएर फोटो सेसनमा अगाडि बढेको छ। अब हामी केही बेरमा चाहिँ हाम्रो गन्तव्यतिर फर्किँदैछौँ। यहाँले देख्न सक्नुहुन्छ। अब हाम्रो साथीहरूले चाहिँ त्यहाँको ओनरलाई पनि हामीसँग फोटो सेसन गर्नको लागि बोलाएको सङ्केत गरेको देख्न सक्छौँ र ओनर आइसक्यो र हाम्रो चाहिँ यो चाहिँ ओनर हो होइन। ओनरलाई पनि हामीले फोटो सेसनको लागि चाहिँ अनुरोध गरेर उहाँले चाहिँ अनुरोध स्वीकारिसकेपछि हाम्रो भान्जाहरू चाहिँ फोटो सेसन गर्दै थिए र मैले यसको चाहिँ भिडियो रेकर्ड गर्न पुगेँ। र अङ्कल हामी चाहिँ सबै अब केही बेरमा चाहिँ फर्किँदैछौँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। फेरि आगामी दिनमा यस्तै भिडियो ल्याउनेछु।